लाग्छ। अब पहिलो चाहिँ यो वागमती प्रदेशमा सोधेकै क्वेसन हो, 81 सालमा सोधेको क्वेसन। राज्य शक्तिका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कार्यहरू उल्लेख गर्दै नेपालको संविधानमा यी अङ्गहरूको तपाईँको चाहिँ अन्तर्सम्बन्ध कसरी कायम राख्ने व्यवस्था गरिएको छ भनेर चाहिँ तपाईँको तिनवटा अङ्गहरू बिचको अन्तर्सम्बन्ध, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अन्तर्सम्बन्धका विषयवस्तुहरू लेख्नु पर्यो होइन। नेपालको संविधान यी अङ्गहरू अन्तर्सम्बन्ध कसरी कायम राख्ने व्यवस्था गरिएको छ प्रश्न पार्नुहोस् भनेर क्वेसन सोध्यो। अब यो हिसाबले हामीले माथि अब इन्भर्टेड कमामा राज्य शक्ति भनेको चाहिँ राज्यमा रहेको कार्यपालिकीय, त्यसपछि व्यवस्थापिका र न्यायपालिकीय शक्ति, राज्य शक्ति भनेर त्यसरी तपाईँले इन्भर्टेड कमामा लेख्दा पनि भयो। राज्य शक्ति भनेको चाहिँ राज्यमा रहेको होइन, राज्यमा रहेको चाहिँ तपाईँको कार्यपालिकीय अथवा कानुन बनाउने लेख्दा हुन्छ, कार्यपालिकीय, त्यसपछि व्यवस्थापकीय र न्यायिक होइन, न्यायिक शक्ति। न्यायिक शक्ति चाहिँ तपाईँको शक्ति अथवा चाहिँ तपाईँ राज्य शक्ति भनेर लेख्न सक्नुहुन्छ। यो बाहेक अरू परिभाषा नै हुन्छ, जस एउटा सिम्पल एउटा इन्भर्टेड कमामा के न के लेखेर सुरु गर्दा बेटर हुन्छ भन्ने हिसाबले मैले यसरी तपाईँहरूलाई यहाँ चाहिँ यो तरिकाले लेख्न सकिन्छ भनेर भनेको होइन। अब तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुभयो। अब राज्य सञ्चालनका मामिलामा कानुनको निर्माण, व्यवस्थापिका सोको कार्यान्वयन चाहिँ तपाईँको कार्यान्वयन कार्यपालिका र कानुनको चाहिँ व्यवस्था, कानुनको व्यवस्था गर्ने न्यायपालिकाहरूलाई नै कानुनको व्याख्या गर्ने हुनु पनि व्यवस्था गर्ने भएछ। कानुनको व्याख्या गर्ने तपाईँको चाहिँ गर्ने न्यायपालिकाहरूलाई नै राज्य शक्तिका प्रमुख अङ्गहरू हुन्। सङ्घीयताको मर्मअनुसार सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका र न्यायपालिका साथै प्रदेशमा स्थानीय तहमा समेत रहेको छ भने सङ्घमा चाहिँ तपाईँको सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका र न्यायपालिका साथै प्रदेश र स्थानीय तहमा पनि त्यो खालको संरचना चाहिँ हामीसँग छ भन्ने हिसाबले यहाँनिर माथि भूमिकामा सामान्य बाँधेर लेख्न सक्नुभयो। क्वेसन चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कार्यहरू भनेर सोध्या भएर अब कार्यपालिका कार्यहरू के हुन् होइन, तपाईँको कार्यपालिका कार्यहरू चाहिँ यहाँनिर थोरै केही लेख्न सक्नुहुन्छ। जस्तो कार्यपालिका कार्य, अब यसलाई त्यो हेडिङ माथि पनि दिइसक्यो भएर यहाँ हेडिङ नलेखे पनि भयो। कार्यपालिका कार्यहरू, बजेट निर्माण, संसदमा स्वीकृति लिई कार्यान्वयन गर्ने, शान्ति सुरक्षा, देशको शासन व्यवस्था, सीमा सुरक्षा र सार्वभौमिकता रक्षा गर्ने, राज्य सञ्चालनलाई आकस्मिक विकास अथवा नियमित कार्य सञ्चालन गर्ने, आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति लगायतका कार्यहरू गर्ने। अब यति मैले लेखेँ, तपाईँले इक्जाममा चाहिँ जम्मा 3 नम्बरको सोधेको, कार्यपालिकाको व्यवस्थापिका र न्यायपालिका गरेर 3 नम्बरमा सोधेको छ। त्यो हिसाबले तपाईँले यति धेरै चारवटा बुलेट लेख्नु पर्दैन, दुई दुईवटा लेखे हुन्छ। कार्यपालिका कार्यहरूमा जस्तो दुईवटा सिम्पल, राज्यको दैनिक प्रशासन सञ्चालन गर्ने, त्यसपछि तपाईँको चाहिँ अथवा यो राज्यको सञ्चालन, आकस्मिक विकास र नियमित कार्य सञ्चालन गर्ने, अनि त्यसपछि जस्तो यो दुईवटा मात्रै लेख्दा हुन्छ। अनि व्यवस्थापिका प्रबन्ध के अरे व्यवस्थापिका निर्मित कानुनहरूको कार्यान्वयन गर्ने, दुईवटा मात्रै, व्यवस्थापिका निर्मित कानुनहरूको कार्यान्वयन गर्ने, निर्मित कानुनहरूको चाहिँ तपाईँ कानुन निर्मित निर्माण हुन्छ, त्यसको निर्मित कानुनहरूको कार्यान्वयन गर्ने होइन, कानुनहरूको कार्यान्वयन भनेर लेख्न सक्नुहुन्छ, कार्यान्वयन गर्ने। यसरी तपाईँको दुईवटा मात्रै, यो दुईवटा मात्रै लेख्दा भयो, धेरै लेख्नु पर्दैन होइन। किनकि क्वेसनको मार्क्स त्यो अनुसार हामीलाई धेरै मार्क्समा छैन क्वेसन, त्यो हिसाबले भन्न खोजेको, नभए तपाईँले यसलाई यसरी बुझिहाल्नुहुन्छ। त्यसपछि अर्को छ तपाईँको यो आर्थिक नीति, वित्त नीति र के अरे व्यवस्थापिका कार्यहरू, सरकारको गठन र विघटन र कानुन निर्माण, मेन काम यसको त्यही हो। अनि अर्को चाहिँ कानुन निर्माणको कुरा हो होइन, तपाईँको विघटन, कानुनको निर्माण भनेर भयो, मेन काम त्यही हो। त्यसको बाहेक वार्षिक नीति, सन्धि सम्झौता अनुमोदन गर्ने, महाभियोगको प्रस्ताव पारित लगायतका कार्यहरू व्यवस्थापिकाबाट हुन्छन्। त्यसो न्यायपालिका कार्यहरू नागरिकको जीव, धन, समानता, स्वतन्त्र रक्षा गर्ने अथवा मौलिक हकको चाहिँ कारण चाहिँ तपाईँको मौलिक हक हननको उपचारको चाहिँ तपाईँको कानुनी कारवाही गर्ने कुराहरू त्यो भयो होइन। त्यसो कानुनको व्याख्या र चाहिँ नियन्त्रण होइन, अथवा कानुनको व्याख्या र यो तपाईँको चाहिँ कानुनको व्याख्या मात्रै लेखौँ, कानुनको व्याख्या गर्ने, नजिर प्रतिपादन गरी कानुनी रिक्तता पूर्ति गर्ने, यो चाहिँ न्यायपालिका कार्यहरू हुन् भनेर यसरी लेख्नु पर्यो। न्यायपालिकाले के गर्छ भन्दा नागरिकको जीव, धन, समानता, स्वतन्त्रताको रक्षा गर्छ, कानुनको व्याख्या गर्छ, त्यसपछि नजिर प्रतिपादन गरेर कानुनी रिक्तता परिपूर्ति गर्छ। अब यी बाहेक पनि धेरै कुराहरू हुन्छन् होइन। तपाईँले अब यहाँनिर क्वेसनको मार्क्स 3 नम्बर मात्रै भएर धेरै लेख्न भ्याइँदैन, दुईटा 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 मात्रै लेखेर हिँड्ने। अब नेपालको संविधानले राज्य शक्तिका अङ्गहरू बिचमा तपाईँको चाहिँ राज्य शक्तिका अङ्गहरू बिचको अन्तर्सम्बन्ध कायम राख्न गरेका व्यवस्थाहरू के छन् भन्यो भने कार्यपालिका र व्यवस्थापिका के खालको अन्तर्सम्बन्ध छ, त्यसपछि व्यवस्थापिका र न्यायपालिका के खालको छ, कार्यपालिका र न्यायपालिका के सम्बन्ध छ, यसरी तपाईँले छोटो बनाएर लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले फेरि कार्यपालिका चाहिँ तपाईँको ऊ नलेखेर कार्यपालिकामाथि व्यवस्थापिका र न्यायपालिकाको अन्तर्सम्बन्ध भनेर के अरे कार्यपालिका माथि चाहिँ व्यवस्थापिका र न्यायपालिकाको नियन्त्रण, त्यसपछि व्यवस्थापिकामाथि न्यायपालिका र कार्यपालिका नियन्त्रण गरेर त्यसरी लेख्दा पनि भयो। होइन भने सजिलो चाहिँ कार्यपालिका र व्यवस्थापिका, कार्यपालिकाले व्यवस्थापिकालाई कसरी गर्छ, व्यवस्थापिकाले कार्यपालिकालाई कसरी गर्छ, त्यो दुईटा मात्र लेखिदिनु भयो भने भइहाल्यो। जस्तो कानुनमा चाहिँ कानुन मार्फत व्यवस्थापिकाले कानुन निर्माण र कार्यान्वयन गर्छ, भने कार्यपालिकालाई आवश्यक पर्ने कानुनको निर्माण व्यवस्थापिकाले गर्छ। सरकार व्यवस्थापिकाले सरकार गठन विघटन गर्ने एवं सरकार व्यवस्थापिकाप्रति उत्तरदायी हुने, यो चाहिँ तपाईँको सरकार। अनि बजेट भनेको सरकारले बजेट तर्जुमा गर्ने र व्यवस्थापिकाले अनुमोदन गरी कार्यान्वयन गर्ने, यो किसिमको अन्तर सम्बन्ध हुन्छ। सन्धि, कार्यपालिकाले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने, व्यवस्थापिकाले अनुमोदन गर्ने, यो खालको चाहिँ त्यहाँनिर सम्बन्ध हुन्छ भनेर लेख्न पर्यो। अनि सरकारको काम कारवाहीको अनुगमन व्यवस्थापिका र संसदीय समितिबाट हुने, यसरी कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर सम्बन्ध हुन्छ, अन्तर सम्बन्धित चाहिँ हुन् भनेर जोड्न पर्यो। अझ थप्न चाहनुभयो भने व्यवस्थापिकाका लागि आवश्यक पर्ने तपाईँको चाहिँ जनशक्तिको चाहिँ तपाईँको दिने काम चाहिँ कार्यपालिकाले गर्छ। त्यसरी तपाईँ जोडेर लेख्न सक्नुहुन्छ। यो भयो। अब व्यवस्थापिका र न्यायपालिका, फेरि त्यहाँ त्यो दुईवटा बिच अन्तर सम्बन्ध के हुन्छ भने व्यवस्थापिकाले कानुन निर्माण गर्ने र न्यायपालिकाले सोको व्याख्या र परीक्षण गर्ने, होइन? अघि माथि परीक्षण भनेर चाहिँ त्यो परिनियन्त्रण भएको ठाउँ परीक्षण गर्ने। व्यवस्थापिकाले संसदीय सुनवाई मार्फत प्रधानमन्त्रीको योग्यता परीक्षण गर्ने, होइन? तपाईँको यो चाहिँ व्यवस्थापिकाले संसदीय सुनवाई मार्फत प्रधानमन्त्रीको, यो त माथि हुनुपर्ने, यहाँ तल आएछ, सुनवाई मार्फत प्रधान न्यायाधीशको हुनु पऱ्यो, यहाँ यसको प्रधान न्यायाधीशको यो अर्काले लेखेको एन्सरको मैले बुकको तानेर ल्याएको थिएँ, त्यही भएर यो सुत्दा सुत्दै राम्रोसँग हेरेर रहन्छ। व्यवस्थापिकाले संसदीय सुनवाई मार्फत प्रधान न्यायाधीशको योग्यता परीक्षण, होइन, यो भयो। अनि व्यवस्थापिकाले महाअभियोगबाट प्रधान न्यायाधीशको पदमुक्ति गर्ने, त्यो नियुक्ति पनि, नियुक्ति गर्ने बेला व्यवस्था चाहिँ प्रधान न्यायाधीशको नियुक्ति हुने बेला त तपाईँको संसदीय समितिमा क्वेसन उठ्छ नि त, होइन? संसदीय समितिमा छलफल हुन्छ, के अरे संसदीय सुनवाई हुन्छ। त्यो संसदीय सुनवाई भइसकेपछि प्रधान न्यायाधीश नियुक्ति हुन्छ। चाहिँ प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि फेरि महाअभियोगमा चाहिँ तपाईँकोबाट प्रधान न्यायाधीश हटाउने काम पनि फेरि व्यवस्थापिकाले नै गर्छ। त्यसरी चाहिँ दुईवटा बिचको अन्तर सम्बन्ध भएको हुन्छ। नजिरको प्रतिपादन, न्यायपालिकाले विभिन्न चाहिँ तपाईँको रिट आदेश जारी गरेर, विभिन्न किसिमका चाहिँ रिट आदेश जारी गरी व्यवस्थापिकालाई संविधान र कानुनको पालना प्रतिबद्ध बनाउने काम गर्छ। त्यो व्यवस्थापिकालाई चाहिँ तपाईँको कानुन बनाउनको लागि उसलाई चाहिँ संविधानले के अरे व्यवस्थापिकाले यदि कुनै कानुनी रिक्तता राखेर कानुनहरू बनायो भने त्यो न्याय निरूपण क्रममा चाहिँ नयाँ कानुनी सिद्धान्तहरू प्रतिपादन गरेर चाहिँ तपाईँको कानुन बनाएर पनि तपाईँको व्यवस्थापिकाको नियन्त्रण गर्ने काम गरिरहेको हुन्छ उसले। न्यायपालिकाले संविधान र कानुनको प्रतिकूल व्यवस्थाबाट जारी ऐन कानुनको बदर घोषणा गर्ने आदेश दिने काम पनि गर्छ। यसरी दुईटा बिचमा अन्तर सम्बन्ध हुन्छ भनेर बुझ्नु पर्यो। त्यो व्यवस्थापिकाले कानुन निर्माण गर्ने, न्यायपालिकाले सोको व्याख्या परीक्षण गर्ने, व्यवस्थापिकाले संसदीय सुनवाई मार्फत प्रधान न्यायाधीशको योग्यता परीक्षण गर्ने र फेरि तपाईँको व्यवस्थापिकाले नै महाअभियोगबाट प्रधान न्यायाधीशलाई पदमुक्ति गर्ने। यसरी चाहिँ र नजिरको माध्यमबाट व्यवस्थापिकाले कानुनमा बनाएको कानुनमा ग्याप छ भने नजिरको माध्यमबाट नयाँ कानुनहरू बनाउने, यसरी चाहिँ दुईटा बिचको अन्तर सम्बन्ध हुन्छ भनेर जानु पर्यो। कार्यपालिका र न्यायपालिका, कार्यपालिका र न्यायपालिका पनि अन्तर सम्बन्धित विषयहरू हुन्। कार्यपालिकाले कानुनको कार्यान्वयन र न्यायपालिकाले सोको व्याख्या गर्छ। कार्यपालिकालाई आवश्यक स्रोत साधनको उपलब्धता चाहिँ न्यायपालिकालाई आवश्यक पर्ने स्रोत साधन, जनशक्ति होइन लगायतको उपलब्धता कार्यपालिकाबाट हुन्छ। कार्यपालिकाले संविधान र कानुनको विपरीत कार्य गरेमा सोको रिट आदेशबाट बदर वा रोक्का गर्छ। कसले? न्यायपालिकाले। सोको रिट आदेशबाट चाहिँ न्यायपालिकाले न्यायपालिका भन्ने शब्द यहाँ लेख्दा राम्रो हुने रहेछ। न्यायपालिकाले चाहिँ बदर वा रोक्का गर्ने। संसदीय मामिला, कानुन तथा न्याय मन्त्री न्याय परिषदको सदस्य रहने। यसरी चाहिँ तपाईँ कार्यपालिका र न्यायपालिका पनि अन्तर सम्बन्धित हुन्छन् भनेर लेख्नु पऱ्यो। अन्तमा उल्लेखित अन्तर सम्बन्धबाट नेपालको राज्य शक्तिका अङ्गहरूबिचमा शक्ति पृथकीकरण, नियन्त्रण एवं सन्तुलन कायम भएको छ अथवा शक्ति पृथकीकरण सँगसँगै नियन्त्रण र सन्तुलन समेत कायम भएको देखिन्छ। अनि शक्ति पृथकीकरण सँगसँगै, शक्ति पृथकीकरण त छँदैछ, सँगसँगै नियन्त्रण र सन्तुलन पनि कायम भएको देखिन्छ अथवा कायम भएको छ भनेर तपाईँले लेख्न पर्यो होइन। अब यसलाई चित्र बनाएर पनि आउन सक्नुहुन्छ। तिनवटा बिचको अन्तर सम्बन्धको चित्र भनेको ट्रायङ्गल बनाउने, ट्रायङ्गल बनाएर एकातिर कार्यपालिका, अर्कोतिर न्यायपालिका, अर्कोतिर व्यवस्थापिका बनाएर बिचमा राज्य शक्ति भनेर लेख्न सक्नुहुन्छ। त्यो राज्य शक्तिको प्रयोगमा चाहिँ तिनीहरू बिचमा अन्तर सम्बन्ध हुन्छ। ट्रायङ्गल बनाउने, एकातिर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बनाउने, अनि तिनटैलाई डबल एरोले दिने। जस्तो कार्यपालिका र व्यवस्थापिकालाई पनि एरोले कनेक्सन गर्ने, डबल एरो, दुई भनेको दुईतिरै फर्केको एरो, न्यायपालिका र चाहिँ व्यवस्थापिका बिच चाहिँ दुईतिरै फर्केको एरो, अनि कार्यपालिका र व्यवस्थापिका बिच चाहिँ दुवैतिर फर्केको एरो भनेको कार्यपालिका र व्यवस्थापिकाको पनि अन्तर सम्बन्ध छ, व्यवस्थापिका र कार्यपालिकाको पनि अन्तर सम्बन्ध छ भनेर त्यसरी एउटा चित्र बनाउँदा पनि हुन्छ तपाईँले यसमा। तहका सरकारबिच अन्तर सम्बन्धका आधारहरू लेख्दै अन्तर सम्बन्धलाई बलियो बनाउन गर्नुपर्ने कार्यहरूबारे चर्चा गर्नुहोस् भनेर छ। यो सोधिरहने क्वेसन हो। अब अन्तर सम्बन्धका आधार चाहिँ तपाईँको लेख्दै अन्तर सम्बन्ध भन्दा नि मैले समन्वय र सहकार्यको आधार चाहिँ लेख्ने एन्सर भन्न खोजेको थिएँ यहाँ, त्यही भएर एन्सर चाहिँ त्यो राखेको छु यहाँ। उसमा चाहिँ अन्तर सम्बन्धको आधार भन्यो भने अब मैले अन्तर सम्बन्धको आधार चाहिँ मैले भनिनँ ल। अन्तर सम्बन्धको आधार किन भनिनँ भन्दा अन्तर सम्बन्धको आधार सोध्यो भने तपाईँले चाहिँ अन्तर सम्बन्ध ऐन तपाईँलाई आज सोधेको क्वेसन चाहिँ यो, तर इक्जाममा सोधेको चाहिँ समन्वय र सहकार्यका आधारहरू।
मैले यहाँ त्यो भन्नलाई क्वेसन बनाएको थिएँ, तर एन्सर चाहिँ माथिको क्वेसन बनाउने बेला अन्तर्सम्बन्ध आधारै राखेको छु। अन्तर्सम्बन्धका आधार तपाईँलाई सोधिहाल्यो भने, अन्तर्सम्बन्धको आधार सोध्यो भने चाहिँ तपाईँले अन्तर्सम्बन्ध ऐनमा भएको 18वटा आधारमा कति भ्याउनुहुन्छ त्यो 18वटा आधार घोकेर गएर लेख्ने। विगतमा क्वेसन अन्तर्सम्बन्धको आधार लेख्नुहोस् भनेर क्वेसन पनि सोधेको छ। अन्तर्सम्बन्धको आधार सोद्धा है ऐनमा भनेको त्यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध र समन्वय ऐन 2077 को मा भएको 18वटा आधारहरू तपाईँले त्यहाँ घोक्नु भएको छ, त्यो 18वटा आधार लेखेर आउने यदि अन्तर्सम्बन्धबाट क्वेसन सोध्यो भने। अब यहाँनिर मैले चाहिँ समन्वय र सहकार्यको आधार भनेर राखिदिएँ होइन, किनभने यो समन्वय र सहकार्यको आधार सोद्धा चाहिँ साथीहरूले समन्वय र सहकार्यको आधार सोधेको हुन्छ अनि भटाभट अन्तर्सम्बन्धको आधारहरू लेखेर हुन्छ। त्यो समन्वय र सहकार्यको आधार चाहिँ अन्तर्सम्बन्धको आधार होइन, त्यहाँ संविधानमा के अरे त्यो ऐनमा अन्तर्सम्बन्धको आधारै भनेर बगाइदा अन्तर्सम्बन्धको आधार भनेर लेखेको छ। त्यो भएर चाहिँ तपाईँले अन्तर्सम्बन्धको आधार भनेर नलेख्ने कि समन्वय के अरे आधार समन्वय र सहकार्यको आधार सोद्धा चाहिँ अन्तर्सम्बन्धको आधार लेखेर आउने होइन। त्यतिखेर यसरी समन्वय र सहकार्यको आधार लेख्नु पर्यो। त्यो सहकारितामूलक सङ्घीयताको आधार सहअस्तित्व, सहकार्य र पारस्परिकता भनेर लेखेँ होइन मैले। अनि त्यसपछि मुलुकको आर्थिक विकासलाई दिगो, भरपर्दो, सन्तुलित बनाउन तथा नागरिक स्तरमा पुर्याउनु पर्ने सेवालाई सक्षम, सबल र प्रभावकारी बनाउन तहगत सरकारबिचमा समन्वय, सहकार्य, साझेदारी हुनु जरुरी छ, जरुरी हुन्छ। तपाईँले यहाँनिर अन्तर्सम्बन्ध हुनु जरुरी हुन्छ भनेर लेख्दा नि हुन्छ, अन्तर्सम्बन्ध लेख्न चाहिँ यही लेख्दा भयो होइन। स्टार्टिङका कुराहरू सहकारितामूलक सङ्घीयताका आधार चाहिँ सहअस्तित्व, सहकार्य र पारस्परिकता भन्ने ठाउँमा सहकारितामूलक सङ्घीयताका आधार तहगत सरकार बिचको चाहिँ तपाईँको प्रगाढ अन्तर्सम्बन्ध भनेर लेख्न सक्नुहुन्छ। अन्तर्सम्बन्ध सोद्धाखेरि के सहकारितामूलक सङ्घीयताका आधार अथवा सहअस्तित्व, सहकार्य के अरे यही हो, सहकारितामूलक सङ्घीयताका आधार प्रगाढ अन्तर्सम्बन्ध, तहगत सरकार बिचमा प्रगाढ अन्तर्सम्बन्ध भनेर त्यसरी अन्तर्सम्बन्ध आधार सोद्धा तपाईँले त्यो इन्भर्टेड कमामा त्यस्तो शब्द पुर्याउन सक्नुभयो। अनि तल चाहिँ एउटै लेख्दा हुन्छ, मुलुकको आर्थिक विकासलाई दिगो, भरपर्दो, सन्तुलित बनाउन तथा नागरिक स्तरमा पुर्याउनु पर्ने सेवालाई सक्षम, सबल र प्रभावकारी बनाउन तहगत सरकार बिचमा मा चाहिँ तपाईँको प्रभावकारी अन्तर्सम्बन्ध हुनु जरुरी देखिन्छ। यहाँ चाहिँ तीन तहबिचको अन्तर्सम्बन्ध आधारहरू देखाए अनुसार प्रस्तुत गरेको छु भनेर तपाईँले त्यसरी लेख्न सक्नुभयो। तर यहाँनिर मैले अब क्वेसन चाहिँ समन्वय सहकार्यका केही आधारहरू भनेर सोध्या भएर समन्वय सहकार्य सोध्यो भने चाहिँ संवैधानिक आधार लेख्नुपर्छ। समन्वय र सहकार्यका संवैधानिक आधार जस्तो धारा 51, धारा 56देखि 59, भाग 20, समन्वय र सहकार्य र सहअस्तित्वको सिद्धान्त लगायतका विषयहरू त्यहाँनिर छ भनेर यो चाहिँ तपाईँ संवैधानिक आधार हुन्। संविधानको धारा 51ले होइन, त्यहाँ राज्यका नीतिहरूमा छन् नीति निर्देश सिद्धान्तहरू, त्यो चाहिँ तपाईँको संविधानको नीति निर्देश सिद्धान्तहरू धारा 51 भएका 13वटा नीति चाहिँ तपाईँको तिनै तहबिचको अन्तर्सम्बन्धका आधारहरू हुन् अथवा समन्वय सहकार्यका आधारहरू हुन्। त्यसो अर्को संविधानको धारा 56देखि 59 बिचमा त्यहाँनिर चाहिँ तपाईँको राज्य शक्तिको बाँडफाँडका विषय, त्यसपछि आर्थिक अधिकारको प्रयोगको विषय, राजस्व बाँडफाँडका विषय जस्ता कुराहरू छन्। अनि त्यसलाई तपाईँले त्यहाँ संवैधानिक आधार धारा 59 होइन 60सम्म लेख्दा नि हुने रहेछ, 59 होइन 60 नै लेख्दा नि भयो। यो चाहिँ अर्को भयो। अनि साझा अधिकारका क्षेत्रहरू जस्तो अनुसूची 7 र 9 शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा, वातावरण, पर्यटन जस्ता क्षेत्रमा संयुक्त भूमिका रहने साझा अधिकार छ नि। अनुसूची 7मा सङ्घ र प्रदेशको, अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको विषयहरू छन्, त्यहाँ संवैधानिक आधार। अर्को कानुनी तथा नीतिगत आधार, सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध 2077को दफा 3मा उल्लेख भएका अन्तर्सम्बन्ध 18 आधारहरू, कानुनी तथा नीतिगत आधारहरू। अन्तर सरकार वित्त व्यवस्था ऐन, स्थानीय सरकार सञ्चालन ऐन, प्रदेश कानुनहरू, यिनीहरू पनि अन्तर्सम्बन्धका आधार के समन्वय र सहकारीका आधारहरू हुन्, कानुनी तथा नीतिगत आधार। त्यसै वित्तीय आधार, वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड, अनुदान, समानीकरण चाहिँ सशर्त, विशेष र समपूरक चार किसिमको अनुदान जान्छ, रोयल्टी बाँडफाँड, त्यसपछि एकीकृत आर्थिक विवरण, यो पनि तपाईँको चाहिँ समन्वय सहकारीका आधारहरू हुन्। यसले चाहिँ तिनवटा तह सरकार बिचमा चाहिँ तपाईँको समन्वय सहकार्य बढाउँछ। हुन त अन्तर सम्बन्धको आधार पनि यो पनि हो, यसरी लेख्दा पनि हुन्छ, तर अन्तर सम्बन्ध आधार चाहिँ तपाईँको त्यो ऐनमै दिएको भएर ऐनकै कुराहरू घोकेर लेख्दा राम्रो। अनि योजना तर्जुमा र कार्यान्वयन अर्को होइन, योजना तर्जुमा र कार्यान्वयन जस्तो राष्ट्रिय प्रदेश र स्थानीय योजना बिचमा सामञ्जस्य र साझेदारीको विषय, लागत दिगोपना, सेवा प्रवाहको सुनिश्चितताका आधारमा आयोजना तथा अधिकार हस्तान्तरणको विषय, यो चाहिँ योजना तर्जुमा र कार्यान्वयनको विषय भयो। त्यो संस्थागत र संरचनाका आधार जस्तो राष्ट्रिय सभा, प्रदेश सभा, अन्तर्प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समन्वय समिति, अन्तर्प्रदेश वित्त परिषद होइन, अर्थमन्त्रीको संयोजकत्व हुने, यसले पनि तपाईँको चाहिँ समन्वय र सहकार्यलाई प्रगाढ बनाउँछ तीन तहका सरकारहरू बिचको। अनि प्रणालीगत आधार, प्रणालीगत आधारभित्र जस्तो पाम्स, पिबिएमआइएस, आरएमआइएस जस्ता प्रणालीहरू चाहिँ प्रणालीगत आधारहरू हुन्। अन्य आधार भनेको तथ्याङ्क, अभिलेख, प्रविधिको साझा प्रयोग होइन, यस्ता अन्य आधारको रूपमा सङ्घ र प्रदेशबाट स्थानीय तहलाई तालिम, स्रोत र प्रविधिको सहयोग, यस्ता कुराहरू चाहिँ अन्य आधारमा हामीले जोडेर लेख्न सकियो। यो चाहिँ तीन तहका सरकारहरू बिचको अन्तर्सम्बन्ध, समन्वय, सहकार्यका आधारहरू।
अन्तर्सम्बन्ध भन्दा पनि यो लेख्दा बिग्रिहाल्ने होइन, तर तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबिचको समन्वय र अन्तर्सम्बन्ध ऐन 2077मा उल्लेख भए अनुसार चाहिँ अन्तर्सम्बन्धका आधारहरू लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ तपाईँले त्यो 18वटा आधारबाटै छानेर लेख्नु पर्यो है। सबैले 18वटै लेख्नुपर्छ भने होइन, 10-11वटा लेखे पुगिहाल्छ। अनि सङ्घ, प्रदेश र स्थानीय तहबिचको अन्तर्सम्बन्धलाई कसरी बलियो बनाउने भन्यो भने अब अन्तर्सम्बन्धलाई बलियो बनाउन अथवा समन्वय सहकार्यलाई बलियो बनाउन हामीले के गर्नुपर्छ भन्यो भने सङ्घीयता अनुकूल कानुनको निर्माण र यो भन्नु सङ्घीयता के अरे सङ्घीय सरकारहरू विवाद न्यूनीकरण गर्न के गर्नुपर्छ भन्नु अथवा सङ्घीयतालाई प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर सोध्नु एउटै हो एन्सर होइन। त्यो सङ्घीयतालाई प्रबल के अरे सबल बनाउनुलाई के गर्ने भनेर सोध्यो भने पनि सङ्घीयतालाई सबल बनाउनुको लागि चाहिँ अन्तर्सम्बन्ध बलियो बनाउने नै हो। तिनवटा तहका सरकारहरूको कार्य प्रभावकारिता बढाउने नै हो। त्यो गऱ्यो भने सङ्घीयता बलियो हुने हो। त्यो बलियो हुनलाई चाहिँ तिनवटा तहका सरकारहरू बिचमा चाहिँ तपाईँको अन्तर्सम्बन्ध, समन्वय र सहकार्य चाहिँ प्रभावकारी हुनुपर्ने हुन्छ। त्यसैलाई जोड्दै लाने हो। त्यो के गर्ने भन्दा संहिता अनुकूल कानुनको निर्माण र संशोधन तथा मौजुदा कानुनहरूको अनुपालना, जस्तै साझा अधिकारका विषयहरूको कानुन निर्माण भनेर लेख्न सक्नुहुन्छ। जस्तै उदाहरणको रूपमा होइन, संहिता अनुकूल कानुनहरूको निर्माण, संशोधन तथा मौजुदा कानुनको अनुपालनामा जोड दिनु पर्यो। त्यो गर्यो भने चाहिँ तिनवटा तहका सरकारहरूबिचको अन्तर्सम्बन्ध अथवा समन्वय सहकार्य बलियो हुन्छ। तहगत सरकारहरूको अधिकारहरूमा स्पष्टता, कसले के गर्ने भन्ने कुराहरू स्पष्ट भयो भने मात्रै अन्तर्सम्बन्ध चाहिँ बलियो हुने हो अथवा समन्वय बलियो हुने हो होइन। काममै अस्पष्टता छैन भने त काममा बाजियो भने त उल्टो बाजेर पो हिँड्छन् दुइटा होइन। अर्को स्रोत जुटाउनु भनेको चाहिँ तपाईँको तिनटै तहका सरकारहरूलाई चाहिँ तपाईँको आवश्यक पर्ने स्रोतहरू चाहिँ जुटाउनु, व्यवस्था गर्नु, त्यसले पनि समन्वय सहकार्यलाई बलियो बनाउँछ। जस्तो चाहिँ तपाईँको यहाँनिर स्रोत जुटाउनु, जस्तो चाहिँ तपाईँको वित्त हस्तान्तरणका कुराहरू जोड्न सक्नुहुन्छ। वित्त हस्तान्तरण भने बुझिहाल्नुहुन्छ नि। वित्त हस्तान्तरण भनेको राजस्व बाँडफाँडबाट पनि हुने भयो, त्यसपछि तपाईँको रोयल्टी बाँडफाँडबाट हुने भयो, अथवा चार प्रकारका अनुदानबाट पनि जाने भयो। चार प्रकारका अनुदान भनेको समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र चाहिँ तपाईँको समपूरक अनुदान। चार प्रकारका अनुदान स्रोत जुटाउने, त्योबाट अन्तर्सम्बन्ध राम्रो हुने भयो। संयन्त्रलाई सक्रिय बनाउने भनेको अघि माथि संयन्त्रहरू लेखेको छ नि, त्यो संयन्त्रहरूलाई सक्रिय बनाउने, जस्तो राष्ट्रिय चाहिँ समन्वय परिषद अथवा प्रदेश अन्तर्प्रदेश परिषद अथवा तपाईँको चाहिँ प्रदेश समन्वय परिषद होइन, यस्ता किसिमका विभिन्न समन्वय संयन्त्रहरू छन्, त्यो समन्वय संयन्त्रहरूलाई सक्रिय बनाउनु। अर्को विवादहरूको निरूपण, विवादहरूको निरूपण गर्नु पनि एउटा चाहिँ तपाईँको अन्तर्सम्बन्धलाई बलियो बनाउने आधार हो। सङ्घीयता कानुनको सन्दर्भमा अथवा चाहिँ तहगत सरकारहरू बिचको अधिकारको प्रयोग सम्बन्धमा विभिन्न विवादहरू आउँछ, त्यो विवादहरूको निरूपण गर्नु एउटा भयो। अर्को केन्द्रीकृत मानसिकताको अन्त्य होइन, केन्द्रीकृत मानसिकता सेन्ट्रल माइन्डसेटको अन्त्य गऱ्यो भने पनि अन्तर्सम्बन्ध बलियो हुन्छ। सङ्घले चाहिँ आफूले मात्रै अधिकार राख्न खोज्ने, आफूले चाहिँ तपाईँको भनेको उनीहरूले मान्नै पर्छ भन्ने खालको प्रवृत्ति भयो भने त्यो अन्तर्सम्बन्ध बलियो हुँदैन। अन्तर्सम्बन्ध बलियो बनाउन केन्द्रीकृत मानसिकता अन्त्य गर्नुपर्छ। प्रदेश स्थानीयतालाई आत्मनिर्भर उन्मुख बनाउनु होइन, यो पनि तपाईँको सङ्घीयता कानुनको चुनौती पनि हो अथवा तपाईँ अन्तर्सम्बन्धलाई बलियो बनाउनु पनि हो। जब चाहिँ त प्रदेश र स्थानीय तह आफै आत्मनिर्भर हुन थाल्छन्, आत्मनिर्भर हुँदै जाँदा पनि चाहिँ अन्तर्सम्बन्ध, समन्वय, सहकार्य बलियो हुन्छ। उनीहरू आत्मनिर्भर भयो भने सङ्घको मुख ताकिरहनु परेन होइन, सङ्घले केही विषय मात्रै हेर्दै भयो। अनि तिनै तहकोमा सुशासन अभिवृद्धि, प्रदेश र स्थानीय तहको सबलीकरण होइन, त्यो सङ्घले प्रदेश र स्थानीय तहको क्षमता विकासमा लगानी गर्यो भने अन्तर्सम्बन्ध बलियो हुने भयो होइन। प्रदेशले पनि स्थानीय तहकोमा लगानी गर्यो भने, क्षमता विकासमा लगानी गर्यो अन्तर्सम्बन्ध बलियो हुने भयो। त्यो प्रदेश र स्थानीय तहको सबलीकरण। अर्को प्रणालीगत अन्तराबद्धता, विभिन्न प्रणालीहरू बनाउने र त्यो प्रणालीहरूको अन्तराबद्धता बनायो भने पनि त्यसले पनि तपाईँको चाहिँ अन्तर्सम्बन्धलाई बलियो बनाउँछ भनेर लेख्नु पर्यो। अनि अन्तमा भनेर लेख्ने, अन्तमा अब एउटा निष्कर्ष उल्लेखित हाम्रो माथिको के क्वेसन सोधेको अरे, अन्तर्सम्बन्धलाई कसरी बलियो बनाउने उपाय होइन, उल्लेखित उपायहरूको यहाँनिर थोरै उल्लेखित उपायहरूको होइन, उल्लेखित उपायहरूको प्रभावकारिताका साथ कार्यान्वयन गर्न सकेमा होइन, आत्मसात गर्न सकेमा लेखौँ न, आत्मसात गर्न सकेमा, आत्मसात गर्न सकेमा तिन तह होइन, तहगत सरकारहरू बिचको, तहगत बिचको सरकारहरू बिचको अन्तर्सम्बन्ध बलियो भई सहकारितामूलक सङ्घीयताको मर्म व्यवहारमा आउने देखिन्छ, आउने अपेक्षा गर्न सकिन्छ।
यसरी तपाईँले लेखिदिनु भयो भने भइहाल्यो होइन। यो चाहिँ तपाईँको अन्तमा भनेर उल्लेखित उपायहरूको आत्मा चाहिँ प्रभावकारिताको साथ आत्मसात गर्न सकेमा चाहिँ तपाईँको तहगत सरकारहरू बिचको अन्तर सम्बन्ध अथवा समन्वय होइन अथवा सहकार्य माथि जे सोध्छ त्यही लेख्दा पनि पाइयो, बलियो भई सहकारितामूलक सङ्घीयताको मर्म चाहिँ व्यवहार आउने अपेक्षा गर्न सकिन्छ भनेर लेख्न सक्नुभयो। अब नेपालमा जलस्रोतको तपाईँको चाहिँ विद्यमान अवस्था लेखी यसलाई मुलुकको समृद्धिसँग जोड्न बहुआयामिक तौरले कसरी प्रयोग गर्ने भन्ने भयो होइन। जलस्रोतको विद्यमान अवस्था, अब तपाईँले जलस्रोतको विद्यमान अवस्था भन्ने बित्तिकै चाहिँ तपाईँको अवस्था जलस्रोतको सोधेको छ, यहाँ जलविद्युतको सोधे होइन, जलस्रोतको। त्यो जलस्रोतको विद्यमान अवस्था भनेपछि तपाईँले थोरै जलस्रोतको परिचय, जस्तो मैले जलबाट प्राप्त हुने सम्पूर्ण स्रोतको समष्टि जलस्रोत भनेर लेखेँ। जलबाट जे जति चाहिँ तपाईँको स्रोतहरू प्राप्ति हुन्छ त्यसको समष्टि भनेको जलस्रोत हो। पृथ्वीको सतह र सतहभित्र पाइने जल र त्यसभित्र वा त्यसको वरिपरि पाइने जैविक तथा अजैविक स्रोतको समग्रता नै जलस्रोत हो। यसको विद्यमान अवस्थालाई देखाएअनुसार प्रस्तुत गरिएको छ। यसको अवस्था चाहिँ देखाएअनुसार छ, झन्डै 6000 भन्दा नदीनाला छन्। अनि अवस्था भनेर सोधेपछि स्थिति र अवस्था भनेको जम्मा तिनवटा कुरा हो, एउटा डेटा हो, अर्को पोजिटिभ कुरा हो, अर्को नेगेटिभ कुरा हो। तिनवटा कुराको समेसन भनेको अवस्था अथवा स्थिति हो। तर पृथ्वीको सतह र सतहभित्र पाइने जल र त्यसभित्र त्यसको वरपर पाइने जैविक र अजैविक स्रोतको समग्रता नै जलस्रोत हो। यसको विद्यमान अवस्थालाई देखाएअनुसार प्रस्तुत गरिएको छ। झन्डै 6000 नदीनाला रहेको होइन। यसरी तपाईँले यो 11 किलोमिटरभन्दा लामा भनेर भ्याइयो भने लेख्दा पनि हुन्छ, नत्र यतिकै छोडिदिने। नेपालको जल सम्पदाले ओगटेको क्षेत्रफल चाहिँ करिब 2.27% चाहिँ जल सम्पदा अथवा जलस्रोतले ओगटेको क्षेत्रफल हो। हामीसँग ताल, जल स्रोतको अवस्थामा ताल, नदी, झरना होइन, यस्ता कुराहरू हामीले लेख्न सक्छौँ। तर ताल चाहिँ हाम्रो 5358वटा ताल छन्, झरना अनेकन झरनाहरू छन् होइन, अनेकन चाहिँ झरनाहरू रहेका भनेर जोड्न सक्नुहुन्छ। कुल जलविद्युत उत्पादन क्षमता जलस्रोतबाट नेपालमा रहेको जलस्रोतबाट हामीले उत्पादन गर्न सक्ने क्षमता चाहिँ त्यहाँ चाहिँ तपाईँको अहिलेको छ 83,000 र स्ल्यास 42,000, आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट होइन, लेखिरहनु परेन, यत्तिकै छोड्दा हुन्छ। नेपालको कुल जलभण्डार क्षमता जलस्रोत हामी भण्डार कति गर्न सक्छौँ भन्दा 2,02,000 मिलियन क्युबिक मिटर चाहिँ हामीले जलभण्डार गर्न सक्ने क्षमता हो। कुल सिँचाइ क्षमता 22,65,000मा हामीले सिँचाइ गर्न सक्छौँ। हाम्रो जलस्रोतको विद्यमान स्थिति भनेको हामीसँग जे जति जलस्रोत छ त्यसले हाम्रो चाहिँ 22,65,000 हेक्टरमा सिँचाइ गर्न सक्छौँ। 5300भन्दा बढी सिमसार क्षेत्र रहेका, जसमध्ये रामसार सूचीमा 10वटा चाहिँ 60,561 हेक्टर सिमसार क्षेत्र सूचीबद्ध गरिएका। अनि वर्षेनी बाढी पहिरोको कारण ठुलो मात्रामा धनधनको क्षति हुँदै आएको, अब नेगेटिभतिर गएँ, धनधनको क्षति हुँदै गएको, जल प्रकोप व्यवस्थापन गर्न राज्यको ठुलो धनराशि खर्च हुँदै गएको, अनि जल सम्पदाको बहु उपयोग गर्न अथवा जलस्रोतको बहु उपयोग गर्न जे लेख्दा पनि भयो गर्न जलस्रोत ऐन लगायतका नीति कानुन तर्जुमा गरिएको, जललाई कृषि, उद्योग, पर्यटन, ऊर्जा लगायतका क्षेत्रको विकासमा उपयोग गर्न सकिने अबमा चाहिँ अवस्था रहेको। यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको जलस्रोतको अथवा जल सम्पदाको अवस्था भनेर सोध्यो भने है, जल सम्पदा अथवा जलस्रोतको अवस्था भनेर सोद्धाखेरि यसरी लेख्ने। अब जलस्रोतको बहुआयामी उपयोग चाहिँ तपाईँको क्वेसन चाहिँ के थियो, जलस्रोतको मुलुकको समृद्धिसँग जोड्न बहुआयामिक तरिकाले चाहिँ यसलाई कसरी उपयोग गर्न सकिन्छ अथवा जलस्रोतलाई कसरी उपयोग गर्न सकिन्छ भनेर सोद्धाखेरि जलस्रोतको बहुआयामिक उपयोग चाहिँ के हो भनेर हेऱ्यो भने चाहिँ यहाँ जललाई मुलुकको समृद्धिसँग जोड्न यसलाई निम्न तरिकाले बहुआयामिक उपयोग गर्न सकिन्छ। जस्तो आर्थिक क्षेत्रमा उपयोग होइन, जललाई हामीले आर्थिक क्षेत्रमा गर्न सकिन्छ, कृषि, उद्योग, पर्यटन होइन, वाणिज्य, त्यो भनेको आर्थिक क्षेत्र हो, तीसँग जोड्न सकिन्छ। तपाईँले यसको व्याख्या आफ्नो तरिकाले लेखिहाल्नुहुन्छ। त्यसपछि सामाजिक क्षेत्रमा पनि उपयोग गर्न सकिन्छ जललाई, बहुआयामिक भनेको छ नि त, आर्थिक मात्र लेखेर त बहुआयामिक भएन। तर सामाजिक वृद्धि होइन, समाज विकास, सामाजिक सुधारमा पनि यसलाई युज गर्न सक्यो। जस्तो धार्मिक सांस्कृतिक क्षेत्रको प्रवर्धन होइन, जस्तो देवघाट अथवा बराह क्षेत्र उदाहरण दिन सक्नुभयो, खानेपानीको स्रोतको रूपमा, वातावरणीय सरसफाइ गर्न होइन, यस्ता कुराहरूलाई तपाईँले त्यहाँनिर जोडेर लेख्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा सरसफाइ, खानेपानी, त्यसपछि धार्मिक सांस्कृतिक क्षेत्रहरूको संरक्षण सम्वर्धन जस्ता कुराहरूमा जहाँ हामीले चाहिँ यसलाई जलस्रोतलाई युज गर्न सकिन्छ। उदाहरणको रूपमा देवघाट, बराह क्षेत्र त्यसरी युज गर्न सकियो। अर्को पर्यावरणीय क्षेत्रमा उपयोग, वातावरणीय स्वच्छता प्रवर्धन गर्छ होइन, वातावरणीय स्वच्छता प्रवर्धन गर्ने, वन जङ्गलको संरक्षण गर्ने, जैविकताको संरक्षण गर्ने, त्यो पर्यावरणीय क्षेत्रमा पनि यसलाई उपयोग गर्ने। राजनीतिक क्षेत्रमा सीमा व्यवस्थापन, आन्तरिक र बाह्य सीमा व्यवस्थापन हुन्छ होइन, त्यसरी युज गर्न सकिन्छ भनेर लेख्न सकियो। त्यसपछि अन्य उपयोग, ढुङ्गा, गिटी, बालुवा आदिको उत्खनन गरी निर्माण सामग्रीको सङ्कलन होइन, यसरी तपाईँको अन्य उपयोग गर्न सकिन्छ। अत माथि उल्लेखित बुँदाको आधारमा जल सम्पदाको बहुआयामिक प्रयोगबाट मुलुकको समष्टिगत विकासमा टेवा पुर्याउन सक्ने देखिन्छ भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुभयो। यो चाहिँ जल सम्पदाको अवस्था अथवा जलस्रोतको अवस्था र जलस्रोतको बहुआयामिक उपयोग सोद्धाखेरि। अब यो आर्थिक विकासका तपाईँको चाहिँ अस्ति तपाईँहरूकै साथीहरूले कसले मलाई म्यासेज गर्यो भने त आर्थिक विकासका सूचक भने के हो होइन, आर्थिक विकासका परिसूचकहरू उल्लेख गर्दै नेपालको आर्थिक विकासका परिसूचकहरूको वर्तमान अवस्थालाई तथ्य र तथ्याङ्कका रूपमा उल्लेख गर्नुहोस् भनेर क्वेसन थियो। यो तपाईँलाई पहिला वागमती प्रदेशमा एक साल सोधेको क्वेसन हो। त्यसलाई आर्थिक विकासका परिसूचक र नेपालको यसको अवस्था, वर्तमान अवस्था होइन, आर्थिक विकासका परिसूचक। अब अहिलेको आर्थिक सर्वेक्षणबाट मैले भर्सकमा भेटेसम्म डेटा अपडेट गरेको छु, अझै पनि हेर्न त रिफाइन गर्न त बाँकी छ यसलाई, तर एक सरो चाहिँ लगभग एक सरो चाहिँ बनाइसकेको छु। यो अहिलेको तपाईँको डेटालाई याद गर्नु पऱ्यो, यो चाहिँ अहिलेको रिसेन्ट डेटा। अर्थतन्त्रको अवस्था दर्शाउने सूचकलाई सूचक आर्थिक विकासका परिसूचक। मुलुकको आर्थिक अवस्था के कस्तो रहेको छ भन्ने सम्बन्धमा जानकारी दिने सूचकहरू नै आर्थिक विकासका सूचकहरू हुन्। आर्थिक विकासका सूचक अथवा परिसूचक जे भन्ने एउटै हो, सूचक अथवा परिसूचक। फेरि तपाईँको यहाँ परिसूचक भनेर खोज्नु होला, परिसूचक र सूचक एउटै हो, परिसूचकहरू हुन्। मुलुकको आर्थिक अवस्था के कस्तो रहेको छ भन्ने सम्बन्धमा जानकारी दिने सूचकहरू नै आर्थिक विकासका परिसूचकहरू हुन्। यिनै सूचकको आधारमा कुनै पनि देशलाई विश्वले निहाल्ने गर्छ, हैन। त्यो सूचक कस्तो छ भन्ने आधारमा चाहिँ विश्वले त्यो देशलाई निहाल्ने गर्छ भने सम्बन्धित देशले पनि यी सूचकहरूको प्रयोग गरी मुलुकको विकासको नक्सा तय गर्ने गर्छन्, हैन। मुलुकको विकासको नक्सा पनि त्यसकै आधारमा तय गर्ने गर्छन्। नेपालको सम्बन्धमा आर्थिक विकासका परिसूचकहरू र हालको आर्थिक विकासको वर्तमान अवस्थालाई तथ्य र तथ्याङ्कको रूपमा देखाए अनुसार उल्लेख गरिएको छ भनेर यसरी चाहिँ हामीले उल्लेख गरेका गर्न सक्छौँ भनेर यसरी लेख्नु पर्यो। अब आर्थिक विकासका सूचकहरू के छन् भनेर सरसर्ती हेर्दै जाने। कुल ग्रास उत्पादन, हैन, एक आर्थिक वर्षमा देशभित्र उत्पादित वस्तु सेवाको समष्टिगत मूल्य, हैन, 66 करोड चाहिँ के अरे अहिले हाम्रो 66 अर्ब 9 करोड बराबरको चाहिँ 66 खर्ब 9 करोड बराबरको जिडिपी छ अहिले। त्यसले चाहिँ एउटा आर्थिक विकास सूचकमा जिडिपी। अब तपाईँले पुरै यो जिडिपीको पुरै एक आर्थिक वर्षभित्र देशको उत्पादित भएर लेख्नु पर्दैन, सिम्पल जिडिपी अनि 66 खर्ब 9 करोड यति सिधै लेख्ने, होइन। कुल राष्ट्रिय आय जिएनआई भन्छ, होइन, अथवा यसलाई ग्रस नेसनल प्रोडक्ट पनि भन्ने गरिन्छ, जिएनपी पनि लेखेको हुन्छ कतै कतै, जिएनआई ग्रस नेसनल इन्कम। कुल राष्ट्रिय आय चाहिँ कति भन्दा देशले कुनै एक आर्थिक वर्षमा गरेको आय आर्जन, कति आम्दानी गर्यो देशले, होइन। त्यसभित्र चाहिँ देशभित्र कति वस्तु सेवाको उत्पादन भयो, देश बाहिरबाट चाहिँ नेपालीहरूले कति कमाएर पठाए र नेपालमा बसेर विदेशीले कति कमाएर लगे, हो त्यो सबैको जोडेर गर्नेलाई चाहिँ हामीले के भन्छौँ भने प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्छौँ, होइन। देशमा उत्पादन भएको, देश बाहिरबाट कमाएर ल्याएको माइनस देश बाहिर गएको, तिनवटाको कुरालाई चाहिँ तपाईँको हेरेर लेख्न सकिन्छ। त्यो तिनवटा जोडेर लेख्नु पर्यो, होइन। त्यो चाहिँ जिएनआई भयो। जिएनआई चाहिँ हाम्रो 66 खर्ब 96 अर्ब 58 करोड छ अहिले। प्रति व्यक्ति कुल राष्ट्रिय आय अमेरिकी डलरमा चाहिँ हाम्रो 1535 डलर छ। यो प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अनि प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन चाहिँ 1513। तपाईँ दुईवटा मध्ये एउटा जुन लेखे नि हुन्छ, होइन। पर क्यापिटल इन्कम चाहिँ हाम्रो यति छ भनेर लेख्न सक्यो। पर क्यापिटल इन्कम चाहिँ 1513 अमेरिकी डलर रहेको। आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा यस वर्षमा भएका अर्थतन्त्रको आकार वृद्धि 3.85% हाम्रो आर्थिक वृद्धि छ अहिले। उपभोक्ता मुद्रास्फीति दर 2.13% छ, होइन। गरिबीको अवस्था 20.27% गरिबीको रेखामुनि रहेका छन्। बेरोजगारी दर 12.6 11.4, होइन, यो छ अगाडिकै डेटा हो यो, होइन, यसलाई जोड्न सकिन्छ। कुल सार्वजनिक ऋण 28 करोड 78 अर्ब बराबरको सार्वजनिक ऋण छ, होइन। यो चाहिँ जिडिपीको 43.6% छ, आन्तरिक 46.8, बाह्य 53.2%, होइन। अस्तित्वमा रहेका 45 संस्थानमध्ये 27 नाफामा, 16 नोक्सानीमा, 2 बन्द अवस्थामा रहेका। कुल गाँस उत्पादन उपभोगको हिस्सा 90.3 र बचतको हिस्सा 9.7% रहेको। यो सबै लेख्नुपर्छ भन्ने होइन, यहाँबाट तपाईँले सेलेक्सन गरेर बढीमा आर्थिक सूचकभित्र चारवटा, बढीमा चारवटा, चार पाँचवटा भनौँ न, त्यति लेख्दा हुन्छ। यो आर्थिक परिसूचकको सबभन्दा पहिलो चाहिँ economic indicator, economic part, economic aspect, आर्थिक क्षेत्रसँग जोडिएका सूचकहरू। तर आर्थिक विकास भनेको चाहिँ तपाईँको आर्थिक विकास भनेको आर्थिक विषय मात्रै होइन, अर्थतन्त्रको सुधार मात्रै होइन, आर्थिक विकास भनेको सामाजिक विषय पनि हो, पूर्वाधार विषय पनि हो, होइन, बाह्य सूचकहरू पनि हुन्छन्। तर आर्थिक विकास परिसूचकमा हामीले आर्थिक सूचक, पूर्वाधारजन्य सूचक, सामाजिक सूचक, पर्यावरणीय सूचक, होइन, त्यसपछि अर्को चाहिँ तपाईँको पर्यावरणीय सूचक, त्यसपछि अर्को शासकीय सूचक, अन्य सूचक, बाह्य सूचक, यस्ता विभिन्न इन्डिकेटर हामीले राख्न सक्छौँ। अब पूर्वाधारमा रेडियो, म यतातिर रेडियो चाहिँ पुगेको छैन है, रेडियो यो चेक गरेर हिँड्छु, रेडियो पहुँच अहिले कति पुगेको छ कसैले याद गर्नुभएको छ भने भन्नु, यो चाहिँ हेर्न बिर्सेछु। फेरि विद्युत उत्पादन 4105 यो मैले अपडेट गरेको थिएँ। इन्टरनेट ग्राहक घनत्व पनि मैले हेर्न बिर्सेछु। यिनीहरू जस म अपडेट गरेर तपाईँलाई नोट पठाउँदा सब पठाइदिन्छु। जस यो हेर्नुपर्छ, रेडियो पहुँच हेर्नुपर्छ, होइन। 94% चाहिँ अहिले आर्थिक सर्वेक्षण भटाभट मैले बनाइरहेको छु कि त्यो एउटा किताब तथ्याङ्कमा नेपाल भन्ने किताब निकाल्ने गरेको थियो, त्यो भटाभट त्यो बनाइरहेको छु, यहाँसम्म म पुगेर हिँड्छु, त्यही भएर यो हेर्न बिर्सिएछ। रेडियो पहुँच अथवा कसैले हेर्नु भएको छ भने हेर्नुहोस्, त्यो 94, मोर देन 94, होइन, त्योभन्दा बढिरहेको छ, मोर देन 94% रहेको छ। त्यसपछि डिजिटल टेलिभिजन 72% भयो। विद्युत पहुँच करे चाहिँ झन्डै 100% पुगेको भन्छ, होइन। इन्टरनेट पहुँच यो चाहिँ योजनाको 69.2%। विद्युत उत्पादन चाहिँ 4105 नै हो, 4105 मेगावाट नै हो, यो चाहिँ मैले चेक गरेको थिएँ। अनि योभन्दा तल चाहिँ चेक गरेको छु सबै, यो यति चाहिँ चेक गरेका चिजहरू नै मैले हेरिसकेको भनौँ न, तपाईँको चेक गरेर यो चाहिँ उ गरिसकेको। यहाँ के भयो, रुलर कहाँनिर देखिएन त, एकैछिन यहाँ यो होम पेजमा गएर एकै मिनट ल। ओके, यो भयो होइन, 4105 भने यो चाहिँ त्यो हो। अनि अर्को चाहिँ मोबाइल टेलिफोन ग्राहक घनत्व 103.2 अहिलेको डेटा हो यो। रणनीतिक तथा स्थानीय सडक सञ्जाल 36,000 अथवा करिब 37,000 किलोमिटर लेख्न सक्नुहुन्छ। त्यो मध्ये कालोपत्रे भएको 55.6% छ। सञ्चालन रहेका विमानस्थल 35वटा छन् होइन, 3वटा अन्तर्राष्ट्रिय सहित। अनि 4G सेवा पहुँच 89.6मा हाम्रो 4G सेवा पहुँच पुगेको छ। सामाजिक सूचकहरू, त्यो भएर तपाईँले सामाजिक सूचकहरू पनि यो अनुसार हेर्न पर्यो। सामाजिक सूचकभित्र जिनी सूचकाङ्क, त्यसै साक्षरता दरका कुराहरू, स्वास्थ्य बिमा आबद्ध भएको जनसङ्ख्याहरू, पूर्ण रूपमा चाहिँ सबै प्रकारको खोप लगाउने बालबालिका होइन, 98 प्रकार औषधि निःशुल्क दिएको छ, परिवार नियोजनका साधनको प्रयोग गर्ने दरहरू कति छ, यस्ता कुराहरू चाहिँ तपाईँले सामाजिक परिसूचकभित्र अहिले लगेर लेख्नुपर्छ। अहिले चाहिँ एउटा सुरक्षित पानी भनेर एउटा डेटा भेटाएको थिएँ मैले। अहिले नयाँ चाहिँ पहिला चाहिँ सुरक्षित पानी नभनेर उच्च तथा मध्यम स्तर खानेपानी भन्थ्यो, अहिले चाहिँ सुरक्षित पानी भनेर एउटा थप्या रहेछ। सुरक्षित पानी चाहिँ हामीले कति प्रयोग गर्छौँ भने 29% मात्र सुरक्षित पानी प्रयोग गर्छन् भने चाहिँ हाम्रो आर्थिक अवस्था चाहिँ यसले कमजोर देखाउँछ भनेर लेख्नु पर्यो। अब पर्यावरणीय सूचक हुन्छ, जस्तो वन सम्पदाले ओगटेको क्षेत्रफल 46.08% छ। अब तपाईँको जलवायु उत्तरदायी बजेट, जलवायु उत्तरदायी बजेट चाहिँ पख्नु यहाँ मैले जलवायु उत्तरदायी बजेट चाहिँ मैले यहाँ जलवायु उत्तरदायी बजेट चाहिँ तपाईँको कति हो भने जलवायु उत्तरदायी बजेट अहिले 6.68 है, 6.68% हो, 6.68% छ अहिलेको हिजोको बजेट होइन, 6.68% छ। अनि सौर योजनाले चाहिँ यति लक्ष्य राखेको छ। स्थानीय अनुकूलन तयारी तथा कार्यान्वयन, यसलाई तपाईँले इक्जाममा छोटोमा LAPA लागू भएका स्थानीय तह लेख्न सक्नुहुन्छ। LAPA local adaptation plan for action भन्छ। LAPA लागू भएका स्थानीय तह चाहिँ 263वटा छन्। जलवायु परिवर्तनबाट कृषि उत्पादन, पशुपालन, मत्स्यपालनमा 10 देखि 30% ह्रास आएको भन्छ। यसरी चाहिँ तपाईँले पर्यावरणीय सूचकभित्र लेख्न सक्नुहुन्छ। वातावरणीय सूचकहरू भयो। शासकीय सूचक जस्तो भ्रष्टाचार अनुभूति सूचकाङ्क हामी 2025मा नेपाल चाहिँ 34 अङ्कसहित 109 स्थानमा छ। बेरुजु हाम्रो 755 पुगेको छ। विधिको शासनमा हामी 0.52 अङ्क छ हाम्रो होइन। लिबरल डेमोक्रेसी इन्डेक्स भनेर 2024मा को इन्डेक्समा चाहिँ हामी 55औँ स्थानमा छौँ। यस्ता चाहिँ शासकीय सूचकहरू भयो। अब त्यसै बाह्य सूचकहरू, बाह्य सूचकको डेटाहरू लेख्न सक्नुहुन्छ। जस्तो हाम्रो बाह्य सूचकमा होइन कुल व्यापार सन्तुलन कति छ, कुल गाँस उत्पादनमा तुलना सार्वजनिक ऋण कति छ, विदेशी विनिमय सञ्चित कति छ होइन, मा चाहिँ फागुनसम्ममा चाहिँ तपाईँको शोधानन्तर बचत कति छ, फागुनसम्म भित्रिएको विप्रेषण कति हो, यस्ता कुराहरू तपाईँले डेटाहरू लेख्न सक्नुहुन्छ। बाह्य भनेको व्यापार घाटा के अरे व्यापार सन्तुलन BOT भन्छ, ब्यालेन्स अफ ट्रेड, नाफामा छ कि घाटामा छ, BOT कुरा हेर्नु पर्यो, नाफा घाटा त्यस्ता कुराहरू हेर्न सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ सार्वजनिक ऋणका कुराहरू हेर्न सकियो होइन, तपाईँ पब्लिक डेप्ट कति छ, जस्तो 43.6 छ, 28 खर्ब 78 अर्ब बराबरको सार्वजनिक ऋण छ। मैले जिडिपीको तुलनामा लेखिदिएँ, नत्र तपाईँको चाहिँ 28 खर्ब 78, 28 खर्ब 78 अर्ब बराबरको होइन, 78 अर्ब बराबरको चाहिँ तपाईँको अहिले जिडी ऊ चाहिँ ऋण पुगेको छ, त्यसलाई हेर्न सक्नुभयो। विदेशी विनिमय सञ्चित भनेको हामीसँग डलर कति सञ्चित छ भनेको होइन, यस्ता कुराहरू पऱ्यो। अब अन्य सूचक भनेको अन्य केही इन्डिकेटरहरू जस्तो मानव विकास सूचकाङ्क 0.622 अङ्क 145 स्थानमा छौँ। विश्व खुसी प्रतिवेदन हामी 92 स्थानमा छौँ। बिमा पहुँच होइन, म्यादी जीवन बिमा 49.9% छ अहिले, पहिला 44 पोइन्ट कति थियो, अहिले बढेर 49.9% पुगेको छ। देशभर रहेका ब्याङ्क तथा वित्तीय संस्था 106वटा छन् होइन, क वर्गका 20वटा सहित। वित्तीय प्रगाढता र पहुँच निरन्तर रूपमा बढ्दै गएको कुराहरू छ। एसडिजी प्रोग्रेस इन्डेक्स 2025मा चाहिँ हामी 85औँ स्थानमा छौँ, 68.58 अङ्क। यसले चाहिँ नेपालको अर्थतन्त्रको अवस्था जनाउँछ। तर आर्थिक विकासका सूचकहरू भनेको चाहिँ आर्थिक अर्थतन्त्रको अवस्था दर्शाउने सूचकहरू हुन्, जुन चाहिँ आर्थिक सूचक, सामाजिक सूचक, पर्यावरणीय सूचक, बाह्य सूचक अथवा चाहिँ तपाईँको पूर्वाधारजन्य सूचक, अन्य सूचक गरेर तपाईँले इक्जाममा लेख्न सक्नुहुन्छ। कति भ्याउनुहुन्छ त्यति लेख्ने हो। प्रत्येकबाट ती तिनवटा चाहिँ पार्नु पऱ्यो 10 नम्बरको क्वेसन सोद्धाखेरि होइन। तपाईँको 7वटा इन्डिकेटर भयो, 7वटा इन्डिकेटर तिनवटा भनेपछि लगभग 21वटा चाहिँ तपाईँले लेख्ने, 21वटा चाहिँ लेख्ने, छोटो छोटोमा लेख्ने हो नि त, त्यो पुरै लेखिरहनु पर्दैन। जस्तो पुरै वाक्य लामो बनाइरहनु परेन नि त, 21वटा बुलेट भने पनि जस्तो बेरुजु भने यतिमै सक्यो होइन न। विधिको शासन सूचकाङ्क यतिमै सक्यो नि त, 0.52 लेखे भयो। अनि भ्रष्टाचार अनुरोधी सूचकाङ्क अलिकति लामो छ यहाँनिर, 16 योजनाको लक्ष्य लेखिरहनु परेन तपाईँले इक्जाममा, चाहिँ 109 स्थानमा रहेको 34 अङ्कसहित भनेर छोटोमा लेख्न सक्नुहुन्छ। यो भ्रष्टाचार अनुभूतिलाई पनि अझ छोट्याएर CPI लेख्न सक्नुहुन्छ, करप्सन पर्सेप्सन इन्डेक्स होइन, CPI लेखेर छोटो बनाउन सक्नु। यसरी यसलाई हेर्दै हेर्दै जाने। अब गरिबीको परिचय दिई गरिबी बढ्नुका कारण लेख्दै यसको निवारण गर्न चाल्नुपर्ने उपायहरू उजागर गर्नुहोस् भनेर सोध्न सक्ने क्वेसन हो। गरिबी भनेको चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिको बाधक हो। यसलाई तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ। हामीले यसलाई भ्रष्टाचारको डेफिनेसन पनि यसरी नै बनाएको छौँ होइन, सुशासन, सामाजिक न्याय र समृद्धिको बाधक भ्रष्टाचार भनेर लेखेका छौँ। अब गरिबी पनि त्यही हो नि त, सुशासन, सामाजिक न्याय र समृद्धिमा को बाधक भनेको गरिबी हो।
कष्टप्रद जीवन व्यतीत गर्नुपर्ने अवस्था गरिबी हो, होइन। यसरी पनि लेख्न सकियो, कष्टप्रद जीवन व्यतीत गर्नुपर्ने अवस्था, होइन। यसरी आर्थिक सामाजिक गरेर नछुटाइकन सरस्वती लेख्दा हुन्छ, हुन त सरस्वती लेख्दा हुन्छ, अरूभन्दा नम्बर कम आउँछ, त्यही त हो नि, होइन। लेख्न त जसरी लेख्दा नि भयो, होइन। अब ट्याक्क 10 नम्बरको क्वेसन सोधेको छ भने ट्याक्क क्लस्टर गरेर राम्रोसँग लेख्नुभयो भने राम्रो भयो, होइन। अब होइन म चाहिँ अलिक कम गरेर लेख्छु भन्यो भने त त्यो त आफ्नो ऊ भयो। अनि अर्को कुरा भनेको चाहिँ क्वेसनको मार्क्स कमायो भने चाहिँ क्लस्टर नगर्ने। जस्तो मार्क्स चाहिँ तपाईँको 3 नम्बर 4 नम्बरतिर क्वेसन सोध्यो भने चाहिँ 3 नम्बर 4 नम्बरतिर क्वेसन सोद्धा चाहिँ त्यतिखेर चाहिँ तपाईँले कम न के गर्नु पऱ्यो भन्दा बढी आर्थिक सूचकहरू लेख्ने, त्यसपछि बाह्य सूचकहरू लेख्ने, आर्थिक अनि केही बाह्य सूचकहरू लेख्ने, अनि त्यसपछि पूर्वाधारको एउटा एउटा दुईवटा, सामाजिक एउटा दुईवटा, वातावरण दुईवटा, त्यसरी चाहिँ लेखेर अनि बाह्य के अरे अन्यको एउटा दुईवटा, त्यसरी लेख्न सक्नुहुन्छ। तर बढी चाहिँ आर्थिकका कुरा लेख्नु पऱ्यो, आर्थिकको 4वटा जति, अनि त्यसपछि तपाईँको बाह्य सूचकका दुई तिनवटा जति, अनि त्यसपछि अरूको दुई दुईवटा अथवा कतै एउटा गरेर लेखेर मिक्स गरेर लेख्ने, त्यो चाहिँ क्वेसनको मार्क्स कम आउँदाखेरि। सङ्घमा एक साल चाहिँ तपाईँको क्वेसन 2 नम्बरमा मात्रै पनि सोधेको छ, त्यसरी हेर्नु पर्यो। अब गरिबी भन्दै थियौँ हामी। गरिबी भने के हो भने गरिबी भनेको सुशासन, सामान्य न्याय र समृद्धिको बाधक हो अथवा कष्टप्रद जीवन व्यतीत गर्नुपर्ने अवस्था हो। अब यसलाई न्यूनतम आधारभूत आवश्यकताको अतिरिक्त आर्थिक, सामाजिक, राजनीतिक लगायतको दृष्टिकोणले पहुँचबाट भएको अवस्था नै गरिबी हो, होइन। आधारभूत आवश्यकताको अतिरिक्त अब हामीले चाहिँ घाँस पास कपास शिक्षा स्वास्थ्य नपुगेको व्यक्ति नै गरिब हो भन्छौँ, तर गरिब भने त्यो मात्रै होइन। गरिब भनेको आर्थिक मात्रै होइन, सामाजिक हिसाबले समाजमा विभेद शोषणमा बस्नु परेको छ भने पनि त्यो पनि गरिब हो। राजनैतिक भनेको त्यही अनुसारले हेर्न सक्नुहुन्छ, राजनैतिक पहुँच पुगेन, होइन, नीति निर्माण योजना जस्ता कुरामा उसको सहभागिता कमजोर भयो भने त्यो गरिबी हो। त्यो न्यूनतम आधारभूत आवश्यकता अतिरिक्त आर्थिक, सामाजिक, राजनीतिक लगायत दृष्टिकोणले पहुँचबाट विमुख भएको अवस्था नै गरिबी हो। विश्व ब्याङ्कका अनुसार गरिबी भनेको चाहिँ typically national poverty lines of low income countries भनेको 2.15 हो। त्यो अथवा तपाईँले यसलाई नेपालीमा प्रतिदिन 2.15 डलरभन्दा कम खर्च गर्न सक्ने अवस्थामा रहेको व्यक्ति भनेको पर डे हो, यो चाहिँ पर डे एक दिनमा कोही व्यक्तिले चाहिँ 2.15 डलरभन्दा कम गर्न खर्च गर्न सक्छ भने त्यो चाहिँ गरिबी हो भनेर लेख्नु पर्यो। तर प्रतिदिन 2.15 डलरभन्दा कम खर्च गर्न सक्ने अवस्थामा रहेको व्यक्ति चाहिँ गरिब हो। चौथो नेपाल जीवनस्तर मापन सर्वेक्षण 2080 अनुसार चाहिँ यसले चाहिँ दुईवटा तरिकाले डिफाइन गर्छ। यसले चाहिँ तपाईँको गरिबी भनेको चाहिँ वार्षिक 72,908 भन्दा कम आम्दानी भएको, वार्षिक 72,908 भन्दा कम आम्दानी भएको एउटा, अर्को भनेको चाहिँ प्रतिदिन प्रति व्यक्ति 2236 क्यालोरी खान नपुग्ने, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा गरिब भनेर भन्छौँ। तर गरिबलाई त्यसरी डिफाइन गर्न सक्नुभयो होइन, वार्षिक 72,908 भन्दा कम आम्दानी भएको अथवा प्रतिदिन प्रति व्यक्ति 2236 क्यालोरी, वर्षमा 72,908, दिनमा 2236 क्यालोरी खान नपुग्ने अवस्थामा रहेको व्यक्ति चाहिँ गरिब हो भनेर लेख्नु पऱ्यो। गरिबी बहुआयामिक विषय हो, यसको असर, कारण, प्रभाव समेत बहुआयामिक हुने गर्छ, यसरी लेख्न सक्नुहुन्छ। गरिबी भनेको क्लस्टर अफ डिसएडभान्टेज हो, जसमा शारीरिक दुर्बलता, आर्थिक दुर्बलता, शक्तिहीनता, एक्लोपना हुन्छ भनेर रबर्ट चेम्बर्स भन्ने व्यक्तिले भनेको छ। यसलाई तपाईँले जोडेर लेख्न सक्नुहुन्छ होइन, गरिबीको डेफिनेसन लेख्दाखेरि। कसै कसैको भनाइहरू अर्को अथवा तपाईँले यो बाहेक अरू पनि होइन, पोभर्टी भनेको चाहिँ तपाईँको a poor is poor because is poor भन्ने डेफिनेसन पनि छ, त्यसलाई जोड्न सक्नुहुन्छ। त्यसपछि तपाईँको उसको नेल्सन मण्डेलाको भनाइ पनि लेख्न सक्नुहुन्छ। गरिबी भनेको चाहिँ व्यक्ति जन्मिँदैमा गरिब हुने होइन, होइन, उसलाई चाहिँ जन्मिँदैमा व्यक्ति गरिब होइन, ऊ चाहिँ सामाजिक परिस्थिति अनुसार होइन, त्यो अनुसार चाहिँ गरिब हुन्छ भनेर चाहिँ तपाईँको उसको परिभाषा छ। तेरो जन्मदै व्यक्ति गरिब होइन भन्ने परिभाषा चाहिँ तपाईँको नेल्सन मण्डेलाको परिभाषा हो। त्यस्तै महात्मा गान्धीको परिभाषालाई लेख्न सक्नुहुन्छ, poverty is worst form of violence भन्ने छ। यस्तै विभिन्न छन् डेफिनेसनहरू, त्यस्ता कुरालाई यहाँ उद्धृत गर्न सक्नुभयो। तर क्वेसनमा मार्क्स 2 नम्बर छ, ख्याल गर्ने। गरिबीका कारण, यो कारणले गर्दा गरिबी बढ्छ, सिम्पल हामीलाई कारणहरू थाहा छन् होइन। अब तपाईँलाई इक्जाममा अलिकति क्वेसन लामो आयो तपाईँलाई चाहिँ र अथवा तपाईँलाई आएन लेख्नलाई, के लेख्ने के लेख्ने भयो भने सम्झिनलाई चाहिँ हामीले आर्थिक कारण, सामाजिक कारण, राजनीतिक कारण होइन, तपाईँको चाहिँ नीतिगत कारण र प्राविधिक कारण, यस्ता कारण तपाईँले त्यो तरिकाले पनि सोच्न सक्नुहुन्छ। अन्यथा तपाईँले चाहिँ गरिबीको कारण चाहिँ यसरी लेख्दा भयो, गरिबी एक बहुआयामी विषय हो, यसका कारण समय, स्थान र परिस्थिति अनुरूप फरक फरक हुने गर्छ। समग्रमा यसका कारणहरू निम्नानुसार छन्। के कारणले गर्दा गरिब बढ्छ भन्दा न्यून आर्थिक वृद्धि दर, आर्थिक वृद्धि न्यून हुने बित्तिकै त्यसले होइन मुलुकको समग्र विकासमा असर पार्छ, त्यो हुने बित्तिकै गरिबीमा असर पार्छ। त्यो न्यून आर्थिक वृद्धि दर, जस्तो हाम्रो अहिले 3.85% आर्थिक वृद्धि दर छ, त्यही त 3.85 त हो नि होइन, मिस्टेक भएको छैन भन्नु तपाईँले नि हेरिरहनु भएको हुन्छ, मैले भर्खरै राखेको 3.85 जस्तो लाग्छ चाहिँ यो नोट टाइप गर्दाखेरि यो 3.85। त्यसो उच्च बेरोजगारी, बेरोजगारी भनेको हाम्रो 11.4 नै हो होइन, बेरोजगारी दर चाहिँ हाम्रो 11.4% बेरोजगारी दर छ, त्यसलाई तपाईँले हेर्न सक्नुभयो। अर्को स्रोत साधनको असन्तुलित वितरण, अर्को चाहिँ गरिबी बढ्नुको कारण चाहिँ स्रोत साधनको असन्तुलित वितरण हो। स्रोत साधन जब असन्तुलित वितरण हुन्छ गरिबी बढ्छ, सिम्पल छ होइन, स्रोत साधनको असन्तुलित वितरणले गरिबी बढ्छ।
जस्तै प्रभावशाली नेताको निर्वाचन क्षेत्रमा बजेट विनियोजन बढी भयो भने बजेट एकातिर मात्रै गयो, अर्को ठाउँमा बजेट गर्ने अर्को ठाउँ गरिब बढ्ने भयो। शिक्षा तथा सचेतना कमजोर हुनु, जस्तो 76.2% साक्षरता छ। समाजमा विभिन्न किसिमको विभेद शोषण व्याप्त हुनु, जस्तै भने उदाहरण जातीय विभेद, लैङ्गिक विभेद उदाहरण लेख्न सक्नुहुन्छ। विपद तथा चाहिँ रोग प्रकोप, जस्तै कोभिडले 12 लाख गरिब बढाएको होइन, यस्ता कुराहरू विपद तथा रोग प्रकोप। गरिबी जीवनसँग प्रत्यक्ष जोडिएका कृषि अथवा लघु घर लघु उद्योग लगायतको चाहिँ तपाईँ विकास र विस्तार न्यून हुनु, त्यसले गर्दा पनि गरिब बढ्छ। मागभन्दा पनि सप्लाईमा आधारित रहेर कार्यक्रमको विकास र सञ्चालन गरिनु होइन, यसले पनि तपाईँको गरिब बढ्छ, त्यस्ता कुरा लेख्न सक्नुभयो। गरिबी निवारणका कार्यक्रम अनावश्यक राजनीति हस्तक्षेप हुनु होइन, गरिबी निवारण कार्यक्रम अनावश्यक राजनीति हस्तक्षेप भयो भने त्यसले पनि गरिबी बढ्छ। स्वास्थ्य सेवा सुविधाको चाहिँ तपाईँ कमजोर हुनु, यी चाहिँ गरिबी बढ्नुका कारणहरू आदि लेख्ने है यहाँ आदि होइन। प्रविधिको चाहिँ डिजिटल डिभाइडको कारणले गरिबी बढेको छ, त्यसलाई पनि तपाईँ जोड्न सक्नुहुन्छ। किन गरिबी भनेको त चाहिँ तपाईँको निरपेक्ष गरिबी मात्रै होइन नि त, सापेक्ष गरिबी पनि हो नि त। गरिबीको प्रकारमा त होइन, सापेक्ष गरिबी डिजिटल डिभाइडले गर्दा सापेक्ष गरिबी बढाएको छ होइन, धनी र गरिबी बिचको ग्याप बढाइरहेको छ, त्यस्ता कुराहरू तपाईँले जोडेर लेख्न सक्नुभयो। त्यो चाहिँ गरिबीको चाहिँ के भन्दा यी चाहिँ कारणहरू भयो। अब गरिबी कसरी घटाउने भने बहुआयामिक विषयको रूपमा रहेको गरिबी निवारणको लागि बहुआयामिक क्षेत्रमै सुधार गर्नुपर्ने हुन्छ। गरिबी निवारणको लागि अवलम्बन गर्नुपर्ने केही उपाय अथवा रणनीति देखाए अनुसार छन्। हामीले के गर्ने भन्दा गरिबीको कारण पहिचान गरी उपयुक्त नीति लिनु पर्यो होइन। गरिबीको कारण पत्ता लगाउनु पर्यो, के कारणले गरिब भइरहेछ भनेर पत्ता लगाउनु पर्यो, अनि त्यो अनुसारको चाहिँ नीति लिनु पर्यो। गरिबीको कारण पहिचान गरी उपयुक्त तथ्याङ्क प्रणालीको निर्माण गर्ने, कारण अनुसारका समाधान उपाय विकास गर्ने, विकास र प्रयोग गर्ने। जस्तै अशिक्षाको कारण बढेको गरिबीलाई शिक्षा विकास कार्यक्रम सञ्चालन गर्ने होइन। अशिक्षाले बढेको छ, कृषि विकास कार्यक्रम लिएर गर्दा भएन नि त, तर कारण अनुसारका समाधान उपायको विकास गर्ने, त्यो अनुसार नीति लिने, त्यो अनुसारको योजना बनाउने खालको। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण गर्ने, कृषि कारण बढ्न पुगेको गरिबी घटाउने। अब नेपालमा मान्छे 62% परिवार चाहिँ कृषिमा इङ्गेज छन् भनेपछि हामीले कृषिको कारण गरिबी चाहिँ धेरै चाहिँ कृषिकै कारणले गर्दा गरिबी बढेको छ, त्यसो सम्बोधन गर्नु पर्यो भनेर जोड्नु पर्यो होइन। कृषि क्षेत्र आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण गरी कृषि क्षेत्रको कारण बढ्न पुगेको गरिबी घटाउने, लघु घरेलु उद्योगको प्रवर्धन गरी स्थानीय सिप, साधन, स्रोत, श्रम र पुँजीको परिचालन गर्ने होइन, यो काम गर्नुपर्छ। ग्रामीण पर्यटन प्रवर्धन गरी स्थानीय जनताको आय आर्जन बढाउने, जस्तै होमस्टे उदाहरणको रूपमा होइन, ठाउँ ठाउँ उदाहरण दिन सक्नुभयो। प्राविधिक शिक्षा र स्वास्थ्यमा लगानी गरी सिपयुक्त र दक्ष जनशक्ति उत्पादन गर्ने, उत्पादित वस्तुको बजारीकरण गरी प्राप्त आयलाई पुनरुत्पादनसँग जोड्ने, यस्ता कामहरू गर्न सक्यो। समाजमा विविध विद्यमान विभेद, शोषण, दमन, अत्याचारको अन्त्य गर्न सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने। अब यहाँ प्रविधिको कुरा पनि मैले माथि लेखिसकेँ होइन, तपाईँको डिजिटल डिभाइड अन्त्य गर्न चाहिँ कम गर्ने, त्यस्ता कुराहरू पनि जोड्न सक्नुहुन्छ होइन। डिजिटल साक्षरता, डिजिटल समावेशिता बढाउने भनेर लेख्न सक्नुहुन्छ तपाईँले। त्यसलाई डिजिटल साक्षरता बढाउने, डिजिटल समावेशितामा जोड दिने जस्ता कुराहरू लेख्न सक्यो। त्यसपछि अर्को चाहिँ समाजमा विद्यमान विभेद भइहाल्यो, सहभागितामूलक विकास पद्धति अवलम्बन गरी विकासलाई मागमा आधारित बनाउने। अब तपाईँले सिम्पल यो चाहिँ यहाँ के के लेखेको छ भनेर सोच्नु पऱ्यो भने सुरुमा चाहिँ तथ्याङ्क गरिब के कारणले हो, के कारणले गर्दा गरिबी भन्ने तथ्याङ्क निकाल्ने, त्यो तथ्याङ्क अनुसारको नीति योजना कार्यक्रम बनाएर कार्यान्वयन गर्ने, मेजर काम चाहिँ त्यो गर्नु पर्यो। त्यसपछि कृषिले गर्दा गरिबी हुन्छ, रोजगारीले गर्दा गरिबी हुन्छ होइन, राजनीतिले गर्दा गरिबी हुन्छ। जस्तो राजनीतिक चाहिँ तपाईँको कसैलाई संरक्षण, कसैलाई चाहिँ तपाईँको राजनीतिक संरक्षण अथवा कसैलाई चाहिँ अधिक सहभागिता, कसैलाई न्यून सहभागिता अथवा होइन, त्यस्ता कुराहरू गऱ्यो भने हुन्छ, त्यो जोड्न सक्नुहुन्छ। सामाजिक कारणले हुन्छ, समाजमा विभेद, शोषण होइन, त्यो कारणले त्यसको सम्बोधन गर्न हामीले सामाजिक सचेतनामूलक अभियानहरू सञ्चालन गर्ने लेख्न सकिन्छ। प्रविधिको कारणले हुन्छ, त्यो कारणले डिजिटल साक्षरता, डिजिटल समावेशिता बढाउने भने त्यो के कारणले हुन्छ, त्यो कारणलाई चाहिँ उल्टाएर तपाईँले चाहिँ समाधानको उपायहरू खोज्न सक्नुहुन्छ। अब निष्कर्षमा तपाईँले एउटा जे लेख्दा पनि भयो, माथि हामीले सुशासन, सामाजिक न्याय र समृद्धि भनेर लेख्या भएर निष्कर्षमा त्यही टाइपको तपाईँले निष्कर्ष जोड्न सक्नुहुन्छ। निष्कर्ष अन्तमा होइन, माथि उल्लेखित उपायहरूलाई प्रभावकारी रूपमा आत्मसात गरी अगाडि बढ्न सकेमा चाहिँ गरिबी समस्या समाधान भई, गरिबी निवारण भई होइन, गरिबी समस्या समाधान भई अथवा गरिबी निवारण भई त्यसका माध्यमबाट सुशासन, सामाजिक न्याय र समृद्धिको 16 योजनाको सोच चाहिँ प्राप्ति हुने अपेक्षा गर्न सकिन्छ। अथवा तपाईँले अर्को केही लेख्न सक्नुहुन्छ होइन, त्यसरी एउटा केही लेखेर आउनु पर्यो। अब अर्को 6 नम्बर क्वेसन छ। 6 नम्बर प्रचलित नियमअनुसार चाहिँ तपाईँको कर्मचारीका आचरणहरू के के हुन्, आचरण पालना नगरेमा के कस्ता सजाय हुने व्यवस्था गरेको छ, यो पनि सोधेको क्वेसन होइन विगतमा। कर्मचारी आचरण भन्ने बित्तिकै स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी, सहभागितामूलक कर्मचारी तन्त्र निर्माणको आधार चाहिँ तपाईँको कर्मचारी आचरण हो भनेर लेख्ने हो। अब तपाईँले यो सबै लामो लाग्यो भने छुट्याउन पनि सक्नुहुन्छ। मैले यहाँ सो स नि पा र दस भनेर बनाएको हो यो होइन, सो स नि पा पा भ्र जस भन्छ नि होइन, पा भ्र जस, यो संविधानले भन्छ नि, हो त्यो शब्दलाई युज गरेको हो मैले त्यहाँ युज गर्न खोजेको हो। तपाईँले यो सबै शब्द नलेखेर एउटा दुइटा मात्र लेखे हुन्छ। त्यो चाहिँ हाम्रो आचरण भनेको के भने कर्मचारी प्रशासनलाई चाहिँ स्वच्छ बनाउने, सक्षम बनाउने, निष्पक्ष बनाउने, पारदर्शी बनाउने, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउने चाहिँ एउटा आधार अथवा त्यसको चाहिँ बेस भनेको आचरण हो। जब कर्मचारी आचरणयुक्त हुन्छन् त त्यो हुने बित्तिकै स्वच्छ, सक्षम, निष्पक्ष एउटा प्रणाली अथवा सिस्टम चाहिँ बन्छ कर्मचारी तन्त्रको भन्न खोजेको। अब यहाँ मैले के लेखेँ, कर्मचारीको व्यवहार, क्रियाकलाप अनुशासित र मर्यादित बनाई क्रियाकलापलाई होइन, क्रियाकलापलाई अनुशासित र व्यवहार वा क्रियाकलापलाई अनुशासित र मर्यादित बनाई कर्मचारी तथा सेवाग्राही मैत्री बनाउन, कर्मचारीलाई बनाई सेवाग्राही मैत्री बनाउन, सेवाग्राही मैत्री निजामती सेवा ऐन 2049 नियमावली 2050 तथा प्रदेश निजामती सेवा ऐन 2079 तथा नियमावलीमा उल्लेख भए बमोजिम चाहिँ कर्मचारीको पालना गर्नुपर्ने आचारहरू निम्न छन् भनेर लेखेँ। त्यो भनेको बागमती प्रदेशको पनि जोड्न खोजेको होइन, यसरी लेख्नु पर्यो। अब तपाईँको समयको पालना र नियमितता एउटा त्यो छ, यसको व्याख्या गर्नु पर्दैन, जरुरी छैन। समय पालना र नियमितता, अनुशासन र आज्ञा पालन होइन, तपाईँको अर्को चाहिँ तपाईँको आज्ञा पालना, अर्को चाहिँ तपाईँको एउटा कर्मचारीको आचरणभित्र पर्छ। राजनीतिक अथवा अवाञ्छित प्रभाव पार्न नहुने होइन, कसै कहिले पनि हामीले राजनीतिक अथवा अवाञ्छित प्रभाव पार्नु भएन कसैलाई पनि। राजनीतिमा भाग लिन नहुने, भाग लिन भएन, सहभागी हुनु भएन राजनीतिमा होइन। सरकारको आलोचना गर्नु नहुने, सरकारका नीति विपरीत हुने गरी अभिव्यक्ति दिन पाइँदैन, सरकारले जे जे गरेको छ सरकारको चाहिँ राम्रै हो भन्नु पर्यो होइन। आफ्नो चाहिँ राजनीतिक विचार होला भित्रभित्रै, तर बाहिर ओकल्न पाइएन, बोल्न पाइएन। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न हुँदैन होइन, प्रकाशन गर्न नहुने। दान उपहार चन्दा प्राप्त गर्न सापटी लिन हुँदैन, दान उपहार चन्दा प्राप्त गर्न सापटी लिन पनि हुँदैन। निर्वाचनमा भाग लिन नहुने होइन, यसलाई पनि जोड्न सक्यो। अन्यत्र नोकरी वा सेवा गर्न नहुने, अन्यत्र नोकरी वा सेवा गर्न पनि हुँदैन। स्थायी आवासीय तपाईँको चाहिँ अनुमति पत्र लिन हुँदैन होइन, आवासीय पत्रहरू लिन, आवासीय भनेको पिआर लिनु भएन। हडताल छुनछेक चाहिँ तपाईँ घेराउ गर्ने प्रतिबन्ध, प्रदर्शन अथवा हडताल गर्न पनि प्रतिबन्ध, प्रतिनिधित्व चाहिँ तपाईँको प्रतिनिधित्व गर्न प्रतिबन्ध होइन, प्रतिनिधित्व पनि गर्न पाइएन, त्यही निर्वाचनमा भाग लिने जस्तै हो। अनि सम्पत्ति विवरण, कर्मचारीको आफ्नो सम्पत्ति विवरण पेस गर्नुपर्नेछ, यो पनि आचरणभित्रै पर्यो, सम्पत्ति विवरण पेस गर्नुपर्ने। यातना दिन नहुने, आफ्नो जिम्मेवारी मर्यादापूर्वक पालना गरी नियन्त्रण, स्वच्छ र छिटो कार्य सम्पादन गर्ने, सरकारी सम्पत्तिको प्रयोग गरी प्रयोग घरायसी कार्यमा प्रयोग नगर्ने, यस्ता विभिन्न आचरणहरू छन्। यो सबै कण्ठ गर्नुपर्छ भन्ने होइन। यहाँबाट तपाईँले होइन, मैले एउटा फर्मुला बनाए जस्तो लाग्छ पढाउँदाखेरि कहीँनिर होइन, स रा रा दानी प्रयास ट्रेक भनेर बनाउँथेँ मैले, यसबाट सम्झिन पनि सक्नुहुन्छ। स रा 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 दानी प्रयास ट्रेक भनेर मैले यति मात्रै पढ्थेँ कि पहिला पढ्दा। प्रयास ट्रेक भनेर चाहिँ तपाईँको ट्रेक भनेको ट्रेड युनियन, अब यो ट्रे चाहिँ हटाइदियो हुन्छ यति होइन, प्रयास ट्रेक। अब कम्पनी खोल्न नपाइने, कबाट ट्रेबाट ट्रेड युनियन होइन सम्बन्धी व्यवस्था भन्छ, ट्रेड युनियनमा आबद्ध हुने, तर त्यो अनुसारको चाहिँ तपाईँको आबद्ध हुने उसको आचरण हो। ट्रेड युनियन आबद्ध हुन सक्ने, तर राजनीतिक चाहिँ तपाईँको गर्न नहुने त माथिकै बुँदाले भनिहाल्छ। अनि त्यसपछि स भनेको समय पालना र नियमितता, अ भनेको अनुशासन आज्ञा पालन, रा भनेको राजनीतिक अथवा अवाञ्छित प्रभाव पार्न नहुने, राजनीतिक भाग नहुने, दा भनेको दान उपहार चन्दा होइन त्यो सापट लिन नहुने होइन, नि भनेको निर्वाचनमा भाग लिन नहुने जस्ता कुराहरू चाहिँ तपाईँको छन् भनेर यसरी लेख्दै लेख्दै आउनु पर्यो होइन। यो चाहिँ लेख्ने कुराहरू भयो। अब यसरी लेख्ने। उल्लेखित आचरणको पालना तपाईँको चाहिँ नगर्दाखेरि नगरेमा हुने सजायहरू के हुन् भन्यो भने उल्लेखित आचरण पालना नगरेमा हुने सजाय चाहिँ तपाईँले इक्जाममा एकदम छोटो लेखे हुन्छ। यो चाहिँ पुरै सामान्य सजाय र विशेष सजाय, अनि नसिहत दिने, अनि त्यसपछि अर्को यो 2 देखि 5 तलब बडो रोक्का, अनि त्यसपछि होइन 5 अनि 5 के अरे 2 देखि 5 तलब वा बडो रोक्का, यस्तो कुरा यति मात्र लेखिदिने हुन्छ। सेवाबाट हटाउने अनि सेवाबाट बर्खास्त गर्ने, अझ बर्खास्त गर्ने होइन। यो भनेको विशेष सजाय भनेर तपाईँको त्यसरी छुट्याउँदा नि हुन्छ है। बर्खास्त गर्ने, बर्खास्त गर्ने होइन, सेवाबाट बर्खास्त गर्ने हो। यति कुराहरू मात्र लेख्दै हुन्छ तपाईँको चाहिँ इक्जाममा। दुईवटा छुट्याउनु चाहिँ छुट्याउने, दुईवटा छुट्याउने क्या, दुईवटा छुट्याउने भने बुझ्नुभयो मैले। दुईवटा छुट्याउने भनेको चाहिँ न एउटा सामान्य सजाय, सामान्य सजायभित्र दुईवटा कुरा, सामान्य सजायभित्र दुईवटा कुरा, सामान्य सजायभित्र चाहिँ एउटा नसिहत दिने, अर्को चाहिँ 2 देखि 5 वर्षसम्म तलब वृद्धि अथवा ग्रेड रोक्का। अनि विशेष सजायभित्र सेवाबाट हटाउने र सेवाबाट बर्खास्त गर्ने, भविष्यमा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, भविष्यमा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, त्यो दुईवटा हुन्छन्। त्यसरी तपाईँको क्लस्टर गरेर लेख्दा पनि भयो होइन। अब भ्याउनुहुन्छ, क्वेसनको मार्क्स 5 नम्बर छ अथवा टाइम पनि मसँग छ भन्यो भने चाहिँ तपाईँले दुईवटा सामान्य सजायभित्र यो लेख्ने, सामान्य सजायभित्र दुईवटा, यो भित्र नसिहत कुनै अवस्थामा दिने, नसिहत दिने चाहिँ यो अवस्थामा हो। निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा नसिहत दिने, उसलाई चाहिँ तपाईँको के भन्छ एकचोटि कराउने भने जस्तो नसिहत दिने भनेको होइन, एकचोटि सुझाउने, उसलाई बुझाउने होइन, यस्तो नगर्नुहोस् भनेर एकचोटि भन्ने, त्यसलाई हामी नसिहत दिने भन्छौँ। निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, त्यसो कानुन बमोजिम जिम्मेवारी पुरा नगरेमा, एक वर्षमा तपाईँको चाहिँ एक वर्षमा दुई पटकसम्म लिखित चेतावनी पाएमा, पदीय जिम्मेवारी वा दायित्व पालना नगरेमा, यस्तो कुरा चाहिँ तपाईँको यो उसमा पर्यो। अब 2देखि तपाईँको 5 तलब वा त बढो रोका भनेको अनुशासनहीन काम गरेमा, आचरणको उल्लङ्घन गरेमा, पेस्की फर्चुट नगरेमा, त्यतिखेर चाहिँ 2देखि उसको 5 वर्षसम्म चाहिँ तपाईँको तलब वा बढुवा रोका हुने भयो। अनि त्यसपछि अर्को चाहिँ पूर्व यो सेवाबाट हटाउने, सेवाबाट हटाउने भनेको चाहिँ भविष्यमा अयोग्य नठहरिने गरी हो होइन, भविष्यमा अयोग्य नठहरिने गरी भन्ने हुन्छ। भविष्यमा अयोग्य नठहरिने गरी, नठहरिने गरी सेवाबाट हटाउने। जस्तो बारम्बार आचरण उल्लङ्घन गरेमा, कार्यालय समयमा चाहिँ मादक पदार्थ सेवन गरेमा, राजनीतिमा भाग लिएमा होइन, आफ्नो जिम्मेवारी बारम्बार व्यस्त गरेमा, वैदेशिक अध्ययन तालिम भ्रमण गएको र सो कार्य सकिएको 60 दिनभित्र कार्यालय उपस्थित नभएमा, यो चाहिँ उसलाई सेवाबाट हामीले हटाउन सकियो होइन। सेवाबाट बर्खास्त गर्ने भन्यो भने सेवाबाट बर्खास्त गर्ने चाहिँ भट्सार गरेमा, नैतिक पतन देखिने फौजदारी तपाईँको चाहिँ कसुरमा सजाय चाहिँ तपाईँ कसुर रूपमा सजाय होइन, त्यो चाहिँ कसुर गरेमा त्यसमा सजाय अदालतबाट प्रमाणित हुनु पऱ्यो हुन त कसुर गरेमा, स्थायी आवासीय अनुमति पत्र लिएमा, पिआर लिएमा, सेवामा रहिरहने उद्देश्यले नागरिकता योग्यता उमेर ढाँटेको प्रमाणित भएमा, यो अवस्थामा चाहिँ हामीले कर्मचारीलाई चाहिँ सेवाबाट बर्खास्त गर्न सकिन्छ भनेर गर्ने ऊहरू भयो। अनि अन्त्यमा कर्मचारीको आचरण।